हिजो अस्ति एउटा ढुङ्गाको मूर्ति लिएर
असाध्यै राम्रो तरिकाले।
राष्ट्र, देश, आफ्नो स्थानीय तहको विषयमा चाहिँ एकदमै।
विरोध आउँदै गर्छ हौ मेयर साहब। आत्मविश्वास गर।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म यहाँनिर सेउती पुलमा आइपुगेको छु। दर्शक महानुभावहरू, तपाईँहरूलाई म देखाउँदैछु यहाँनिर सेउती पुल, यहाँनिर बोर्ड पनि राखिएको रहेछ। ल यहाँनिर हेर्न सक्नुहुन्छ, लम्बाइ चाहिँ 51.30 मिटर रहेछ। सेउती ब्रिज असाध्यै राम्रो बनेको रहेछ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदैछु। यहाँको कालो पत्रे पनि एकदम राम्ररी बनाइएको रहेछ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, असाध्यै राम्रो तरिकाले बनाइएको छ भने म तपाईँहरूलाई यहाँनिर तपाईँको यहाँ पनि देखाउँदैछु। ल हेर्नुहोस्, सिसी क्यामेराको निगरानी क्षेत्र भनेर पनि भनिएको छ। यहाँ फोहोर मैला फ्याँक्न मनाइ छ, धरान 15 नम्बर वडा कार्यालय अनुरोध गर्दछ भनेर पनि लेखिएको छ। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ ल असाध्यै राम्रो बनेको रहेछ यहाँनिर। ल हेर्नुहोस्, सेउती पुल यहाँनिर यसरी बनेको छ। दर्शक महानुभावहरू, ल हेर्न सक्नुहुन्छ यहाँनिर सफा पनि रहेछ यहाँ सेउती पुल। यहाँ तल खोलामा पनि तपाईँको सफाइ देखिँदैछ। ल यसरी बनाइएको रहेछ। ल हेरौँ दर्शक महानुभावहरू, विकासले छलाङ मार्यो धरानमा जब हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको उदयमान भइसकेपछिको छलाङ मारिएको छ धरानमा। दर्शक महानुभावहरू, हामी जताततै देख्न सक्छौँ यहाँनिर सेउती पुल आइसकेपछि पनि यहाँनिर पक्का पुल लागेको छ। दर्शक महानुभावहरू, यसरी हामी देख्न सक्छौँ। म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर जताततै विकासै विकास देख्न सकिन्छ। दर्शक महानुभावहरू, असाध्यै राम्रो पक्की पुल पनि बनेको छ। हामी यहाँ ल हेरौँ, यसरी चाहिँ डाँडा काँडा जताततै घरै घर छ यता हो भने यता जङ्गलै जङ्गल छ। दर्शक महानुभावहरू, यहाँ माथि पुरा हरियाली जङ्गल देख्न सकिन्छ। दर्शक महानुभावहरू, ल यसरी चाहिँ यहाँको पुल निर्माण गरिएको छ। दर्शक महानुभावहरू, असाध्यै राम्रो, खुसी लाग्यो। म यहाँनिर पहिलोपल्ट आएको दर्शक महानुभावहरू, यो पुल बनिसकेपछि र असाध्यै राम्रो छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ बनाइएको छ। ल यहाँको दृश्य मैले तपाईँहरूलाई देखाएँ।
टोपो किन्नु नि।
ल यो पुल कट्ने बित्तिकै 4 नम्बर। दर्शक महानुभावहरू, म चाहिँ अहिले वडा नम्बर 4 मा आइपुगेको छु र यहाँनिर चाहिँ असाध्यै राम्रो ढुङ्गे कला पार्क बनिरहेको रहेछ। यहाँनिर देख्न सकिन्छ। म तपाईँहरूलाई देखाउँदैछु दर्शक महानुभावहरू, असाध्यै राम्रो बनिरहेको छ यहाँनिर। ल दर्शक महानुभावहरू, यहाँनिर असाध्यै राम्रो आफूले आफैले खोज्ने सिर्जना कला क्याम्प भनेर लेखिएको छ यहाँनिर। ल हेर्नुहोस्, ल यहाँनिर असाध्यै राम्रो बनिरहेको छ दर्शक महानुभावहरू। बुद्धको यसरी बनेको छ, ढुङ्गामा खोपिएर यसरी बनाएको छ स्ट्याचु। ल असाध्यै राम्रो बनिरहेको छ। ल दर्शक महानुभावहरू, असाध्यै राम्रो यहाँनिर देख्न सकिन्छ।
त्यस्तो भइरहेछ। अरू केही छ सोध्नु पर्ने?
खुट्टाको त्यो एउटाको त्यो उयो चाहिँ किन झरेको?
यो घडी लिनु आइहाल्छ होला एक दुईजना एकछिनमा होइन। यहाँ त्यो साँची कता लगायो? हिजो अस्ति एउटा ढुङ्गाको मूर्ति लिएर आएको थियो, कता?
हेरौँ हाम्रो च्याट्टै हाम्रो सरको युके आर्मी हुनुहुन्छ।
सुवर्ण के अरे उहाँको नेम्बाङ
ल हेरौँ ल, यसरी चाहिँ ढुङ्गामा चाहिँ यसरी बनाइन्छ स्ट्याचुहरूदेखि लिएर सुवर्ण नेम्बाङको डायरी भन्ने छ यहाँनिर।
जिउँदो।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ आज वडा नम्बर 4 लोकेसन रहेको यहाँनिर ढुङ्गामा चाहिँ तपाईँको यसरी स्ट्याचुहरू बनाइएको देखाउन लागिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, असाध्यै राम्रो कला यसरी देख्न सकिन्छ। कलात्मक हिसाबले यहाँनिर बनाइएको छ। यहाँनिर स्ट्याचुहरू यहाँनिर हेर्न सक्नुहुन्छ। लगायत विभिन्न व्यक्तिहरूको चाहिँ यहाँनिर बनाउने काम भइरहेको छ यो ठाउँमा चाहिँ। र गौतम बुद्धको स्ट्याचुहरू अनि त्यस पछाडि मेयर हर्के साम्पाङकै स्ट्याचुहरू पनि बन्ने कुरा छ यहाँनिर। र यहाँनिर बल्ब बाट पनि यहाँनिर तपाईँको देख्न सकिन्छ। यहाँनिर हेर्नुहोस्, यसरी बनाइएको छ असाध्यै राम्रो तरिकाले। यहाँ ल हेर्नुहोस्, यसरी बनाउने काम धमाधम भइरहेको छ। ल यहाँनिर यसरी बनिरहेको छ।
ए
अनि उहाँ त्यो भइसकेपछि उहाँले चाहिँ अझै अर्को पनि एउटा काम गर्दै हुनुहुन्छ उहाँले।
हजुर हजुर
अर्को कुरा पनि एउटा के छ उहाँको, उहाँले चाहिँ अब यहाँ एउटा ढुङ्गे कला पार्कमा मैले यहाँ कृति पनि छोड्छु।
हजुर हजुर
मेयर साहबले यति राम्रो यहाँ कविता लेख्नु भएको छ, महावीर पुनको विषयमा पनि कविता लेख्नु भएको छ उहाँले।
हजुर ए हजुर हजुर
अनि त्यो कविताहरू सुन्दाखेरि एकदम उसले चाहिँ देशलाई, राष्ट्र, देश, आफ्नो स्थानीय तहको विषयमा चाहिँ एकदमै उजागर गरेर आफ्नो जनप्रतिनिधिप्रति एकदमै आभार व्यक्त गरेर कविता लेख्नु भएको छ।
हजुर हजुर
अनि उहाँ लेखक भएको हिसाबले उहाँले मेरो पनि फोटो राख्नु भएको हिसाबले उहाँले राख्नु भएको छ।
हजुर
अब यहाँ चाहिँ मेरो साथीको पाइप तान्दै गरेको
हजुर
यहाँ बन्छ। यो मूर्तिकार बनाउने, उहाँ मूर्ति बनाउने चाहिँ हाम्रो उता पाखी बस्ने दाजु शङ्कर बयारी सर नै हो, जसले डाक्टर सन्दुक रोहितको आँखामा मूर्ति बनाउनु भयो।
हजुर
यो किताब बनाउने चाहिँ जयकुमार राई ले बनाउनु भएको।
हजुर हजुर
अनि यो अलिक फिनिसिङ गर्ने काम चाहिँ फेरि उहाँ शङ्कर बयारी सरले नै गर्नुभएको छ, केही यसो जोइन्टमा गरेको छ।
हजुर
अनि यसरी चाहिँ यो एउटा ढुङ्गा कला पार्कमा मेरो साहबप्रतिको जुन खालको कविता छ, त्यो कविता चाहिँ एकदमै यसले चाहिँ राष्ट्र र राष्ट्रियताप्रति एकदमै हामी र मेयर अथवा जनप्रतिनिधिप्रति चाहिँ एकदमै प्रतिनिधित्व गरेर लेख्नु भएको कविता भएको हुनाले समाजलाई यसले केही एउटा दृष्टान्त दिन सक्छ।
हजुर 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 हजुर
उहाँसँग यस्तो डायरी थुप्रै रहेछ, यस्तो कविताहरू चाहिँ। त्यसमध्ये पनि अहिलेको चाहिँ चलन, अहिलेको माहौलमा एकदमै सेन्सिटिभ अथवा मिल्ने खालको अब यो कविता यहाँ राख्न पाउँदा र मेयर साहबको फोटो सबै यहाँ राख्न पाउँदा चाहिँ विशेष गरी उहाँले यो डायरी र मेयर साहबको हो, तर हाम्रो अनुरोधमा उहाँले चाहिँ के भने अब तपाईँले यति गरिसकेपछि तपाईँले स्पोन्सर गर्नुभएको छ भनेर उहाँको पनि हामीले बनाइरहेको अवस्था हो।
हजुर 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 ओहो ए
र यो चाहिँ जोइन्टमा शङ्कर सरको ए रोजन सरको यो डिजाइन हो।
हजुर ओहो
अनि शङ्कर सरले त्यसमा कला भर्नु भएको छ।
हजुर हजुर
अनि त्यसमा चाहिँ अब सबै लागेर अब गरिरहेको अवस्था छ। यसरी चाहिँ उहाँको चाहिँ स्वर्ण नेम्बाङ धरान 10 घिनाको अत्यन्तै साहित्यकार।
हजुर
ब्रिटिस लाउरेहरू प्रायः मलाई चाहिँ लाग्छ मूर्ख मात्रै काम गर्छन्, बन्दुक पड्काउने, मान्छे काट्ने मार्ने मात्रै हुन्छन् भन्ने लाग्थ्यो।
ओहो हजुर हजुर
तर उहाँलाई भेटिसकेपछि चाहिँ अस्ति महावीर पुनको विषयमा आराधनामा यति राम्रो कविता भनिदिनु भयो, समयलाई ट्याक्क टिपेर कविता भन्न सक्नुहुँदो रहेछ कि उहाँले।
हजुर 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 हजुर
अनि उहाँको वाचन गर्ने शैली पनि अत्यन्तै राम्रो छ क्या।
हजुर
त्यो हिसाबले गर्दा यो एउटा गहना हुनसक्छ, गहना हो भन्ने लागेर। अनि यो किताब चाहिँ पल्टिएकोमा किन लेखेको भन्दा यो भित्र चाहिँ थुप्रै कविताहरू छन् भन्ने भावमा हामीले
ए हजुर
हजुर
लेखेको। उहाँ कवि हो, धेरै कविताहरू उहाँसँग समर्पित छ, त्यसो हुनाले यसरी गरिरहेको
जस्तै हजुरहरूसँग हजुरले अघि पनि भन्नुभयो यो जति पनि लाग्ने कस्टहरू उहाँहरूले चाहिँ बेर्नुहुने, खासमा यो कस्ट चाहिँ कति लाग्ने के छ हजुर?
छ। उहाँले नै बेहोर्ने। यसमा हाम्रो यो र मेयर साहबको मात्रै 80,000 समथिङ हो। अब यसको उहाँले के भन्नुभएको छ भने काम गर्नुहोस्, त्यसमा कति लाग्छ म बेहोर्छु भन्नुभएको छ उहाँले।
ए हजुर
अनि उहाँले त्यो पैसासँग सञ्चय नै गर्नुभएको छैन, कति लाग्छ म त्यो गर्छु भनेर। यति मात्रै होइन, हामी त्यो अगाडिको जस्तो चकटी बनाएर यसलाई माथि उठाएर राख्नुपर्ने भयो।
ए हजुर
होइन। त्यसको अनि बाटो फेरि डेकोरेसन गरेर आउनुपर्छ बाटो, यसलाई चाहिँ वरिपरि घुमेर मान्छेले हेर्न सक्ने बाटो हुनु पऱ्यो, त्यो खालको बनाउने डेकोरेसन गर्ने कुराहरूले गर्दाखेरि उहाँको अलिक खर्च बढी हुन्छ होला उहाँको।
ए हजुर।
अब त्यो हिसाबले गर्दा हामी बुढाबुढीकै बनाउँछौँ भनिसकेपछि किन नगर्ने त भन्ने हिसाबले
ए जस्तो हजुरले भन्नुभयो जस्तै यो यहाँको मूर्ति मेयर साहबको लगायतका यहाँ बन्दै गरेको सबै कविताहरूको कस्ट लागिसकेपछि हजुरहरूले पनि मनन गर्नुभएर डोनर स्पोन्सरवाला जो हुनुहुन्छ उहाँको पनि यहाँ चाहिँ आएको भन्नु।
कविता यो पनि उहाँले खर्च बिहोर्नुहुन्छ, फेरि यो पनि आफै बिहोर्नुहुन्छ।
ए हजुर हजुर।
हामीले चाहिँ जस अब तपाईँले यत्रो गर्नुभयो भने गर्नुहोस् भने अर्को एउटा कृति पनि बनाउँदै हुनुहुन्छ उहाँले, खै के बनाउँदै हुनुहुन्छ त्यो पनि रेडी डिजाइन बन्दैछ।
ए हजुर हजुर हजुर। ए हजुर। अनि हामी दर्शक महानुभावहरूलाई धेरैले हेर्दै हुनुहुन्छ, यो ढुङ्गे कला पार्कको विषयमा हजुरको संयोजनमा काम पनि भइरहेछ, हजुरले के भन्न चाहनुहुन्छ अन्तमा?
होइन, यो कला पार्कलाई सबैजनाले मन पराइदिनु भएको छ। उहाँ काठमाडौँदेखि आएर भिडियो रेकर्ड पनि गर्दै हुनुहुन्छ। आज बिहान मात्रै म माथि श्रमदानमा थिएँ, भोजपुरबाट दिलबहादुर राई दाई पनि आएर माथि नै भेटेर जानुभयो।
हजुर
हरेक ठाउँबाट यसरी नै आएर चाहिँ यो जुन हामीले गरेको कुरा कामलाई चाहिँ स्वीकार दिनुभएको छ, त्यो फेरि माध्यम चाहिँ मिडियाकर्मी मार्फत भएको छ।
हजुर
त्यो हुनाले मिडियाकर्मीहरूलाई धन्यवाद भन्छु र जसले हृदयबाट स्वीकार्नुभयो यो राम्रो हो भनिदिनु भयो, त्यो कुरामा हामीलाई हौसला मिलेको छ, हामीले अझै यस्तो कामहरू गर्न सकौँ भन्ने पनि लाग्छ।
ओहो हजुर
त्यसमा चाहिँ यो तपाईँहरू यहाँ उपस्थिति हुनु पनि मेरो लागि चाहिँ मोटिभेट हो, मेरो लागि चाहिँ सपोर्ट हो जस्तो लाग्छ।
हजुर हजुर
र यो गरिसकेपछि अहिले Canada, Australia, America, Hong Kong, Saudi, Qatar जहाँ जहाँबाट छन् उनीहरूले सम्भव भएसम्म कन्ट्याक्ट गरेर आर्थिक सहयोगहरू पठाइरहनु भएको छ।
हजुर हजुर
अनि त्यसमा भएन भने अझै सपोर्ट गरिरहनु भएको छ, अझै सल्लाह दिइरहनु भएको छ, यसो गर्नु पाए हुन्थ्यो भनेर एडभाइस गरिरहनु भएको छ। नेपालको सबै 77वटा जिल्लाबाट चाहिँ हामीलाई सपोर्ट गरिरहेको अवस्था छ। त्यसो हुनाले उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ। धरान 4को वडा अध्यक्षको तर्फबाट, धनबहादुर राईको तर्फबाट र आम धरानेको तर्फबाट पनि र यो ढुङ्गे कला पार्कको तर्फबाट पनि हामीले यो एउटा जमर्को गरेको छौँ, जुन चाहिँ शून्य बजेटबाट हामीले सुरु गरेको हो।
हजुर हजुर हजुर
त्यसो हुनाले यो भिन्नता के पनि छ भने, यो पार्कको विशेषता के पनि छ भने हामी अधिकांश मान्छे 90% मान्छेको चाहिँ जीवित मान्छेको बनाउँछौँ, जसले राष्ट्र र राष्ट्रियतालाई चिनाउने काम गर्छ, गरिरहेको छ होइन, अतुलनीय सहयोग गरिरहेको छ, त्यस्तो व्यक्तिहरूको राख्नेछौँ।
हजुर हजुर हजुर
र एक दुईजना अब 5-10% कुनै त्यस्तो गर्नुपर्ने भयो भने मात्रै मरेको मान्छेहरूको हामी राख्छौँ होइन।
हजुर
किनभने जीवित राख्दा हामीलाई के स्वार्थ छ भने जीवितको मान्छे त्यो एक दिन एक दिन यहाँ आइपुग्छ, उहाँलाई फलो गर्ने मान्छे पनि यहाँ आउँछ, त्यसले चाहिँ पर्यटन प्रवर्धन हुन्छ भन्ने पनि लागेको छ हामीलाई।
ओहो हजुर ए हजुर
अब मरिसकेपछि त उहाँ मर्नुभयो, उहाँलाई 100 तोपको सलामी दिए पनि, उहाँलाई भिक्टोरिया क्रसै दिए पनि के अर्थ रहेर, त्यो एउटा फ्यामिलीले सुन्छ, पढ्छ, फल्नाको नाति प्लाती भन्ला होइन।
हजुर
तर जीवित हुँदा हामीले गऱ्यौँ भने अहिले 22-25 वर्षको उमेर हुँदा उहाँले चाहिँ योगदान गरिरहनु भएको छ भने अब 50 वर्षसम्म उहाँले योगदान दिन्छ नि त जीवितसम्म।
हजुर
ओहो मैले यो गर्नु, जस्तो कुलमान घिसिङले एउटा कर्मचारी भएर, एउटा संस्थाको प्रमुख प्रशासकीय भएर काम गर्दा यत्रो काम गर्न सक्दो रहेछ नि, भित्र आत्मादेखि मान्छेले राष्ट्र राष्ट्रको विषयमा सोच्यो भने होइन।
हजुर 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 हजुर
कुलमा यो हाम्रो महावीर पुन हेर्नुहोस्, तपाईँको कतिवटा पुरस्कार प्राप्त गरेको छ, तर उसले त्यो पुरस्कार पाउनको लागि गरेको थिएन।
हो
गर्दै जाँदाखेरि त्यो समयले विश्वबाट चाहिँ सबैले उहाँलाई चाहिँ अभिनन्दन गरेको छ क्या। अनि उहाँले एउटा सार्वजनिक स्थलमा भनेको पनि छ, अब धेरै सम्मान भयो, अब नगरिदिनु मलाई भनेर पनि भन्नुभएको छ, र पनि दिन्छु दिनुहुन्छ अरे भनेर त्यो आत्मकथामा लेखिरहेको अवस्था छ।
हजुर
अब डाक्टर सन्दुक रोहित भनेको अब विश्वमा चिनिएको मान्छे हुनुहुन्छ। अब मलाई लाग्छ डाक्टर सन्दुक रोहित र महावीर पुन दुईटाले फिलिपिन्सको रासोल कि रामोस ग्यासेसे पुरस्कार प्राप्त गर्ने छ।
हजुर हजुर
त्यो चाहिँ धनराशि निकै ठुलो रहेछ, 50,000 पाउन्ड डलर रहेछ त्यो पुरस्कार।
ओहो हजुर
त्यो दुइटै पाउने 2006मा डाक्टर सन्दुक रोहितले पाउनु भएको छ, 2007मा महावीर पुनले पाउनु भएको छ।
हजुर।
लगातार नेपालले पाएको त्यो चाहिँ चान्चुने कुरै होइन रहेछ क्या। त्यो यावत कुराहरू देख्दाखेरि यो चाहिँ कोही हरेक नेपालले पनि धेरै पटक पुरस्कृत चाहिँ गरेको छ होइन। अनि त्यो पाएको पुरस्कार पनि फेरि त्यही समाजसेवा लाउनु भएको छ क्या उहाँले। अनि त्यो देख्दाखेरि हामी त के हो र, हामीले त एउटा सानो जमर्को गरिरहेको छौँ, त्यस्तो त्यस्तो गर्ने मान्छेलाई हामीले पनि केही यसो चिनारी छोडौँ भन्ने हिसाबले लागेको हिसाबले गर्दाखेरि त्यसरी गरिरहेको छौँ।
ए हजुर, ठ्याक्कै हजुरसँग कुरो गरिरहँदाखेरि जुन तपाईँले सन्दुक रोहित, महावीर पुन जस्ता एउटा चाहिँ नेपालका प्रबुद्ध व्यक्तित्वज्यूहरूको विषयमा चाहिँ यसरी ढुङ्गे पार्कमा मूर्ति उहाँहरूको सम्झनामा सम्मानमा बनाउने भन्ने कुरा चाहिँ हजुरले कसरी योजनामा ल्याउनु भयो?
होइन, यो चाहिँ यस्तो थियो, अब यो ठाउँमा अलिकति खानेपानीको अनि पानीको अभाव छ क्या।
हजुर
अभाव भइसकेपछि फुल त्यो ज्येष्ठ नागरिक पार्क त्यहाँ तल बनाइहाल्यो हामीले फुलबारी अब त्यहाँ त जेनतेन पानीले पुग्छ, यहाँ त पुग्दैन, यो ठाउँ खाली छ, यसलाई के गरेर मान्छे आउने बनाउने भन्ने सोचिरहँदाखेरि त्यो भोजपुरमा एउटा साथीले यलम्बरको फोटो चाहिँ ठुलो ढुङ्गामा पेन्ट गर्दै गरेको देखेँ क्या मैले।
हो हजुर हजुर
अनि ओहो त्यो एकदम आकर्षक पनि लाग्यो, मैले मोबाइलमा स्क्रिनसट गरेर पनि राखेको छु। अनि त्यो हेरेर ओहो यो ठुल्ठुलो ढुङ्गा ल्याउनु पऱ्यो, अनि महावीर पुन कुलमान घिसिङहरूको मूर्ति चाहिँ पेन्ट गर्नु पऱ्यो भन्ने सोचेको थिएँ।
हजुर
अनि हाम्रो रोजन सरलाई पनि मैले भनिरहेको थिएँ, तपाईँले 20-13 मा धेरै गर्नुभएको छ, 4 मा पनि गर्नुपर्छ भन्दाखेरि तपाईँकोमा ढुङ्गै ढुङ्गा केही गर्ने मन छ भनिसकेपछि उहाँको र मेरो चाहिँ केही कुराहरू मिलेको हुनाले अब यसलाई सिम्बोलिक पूर्ण कदको बनाउनु त 3Dमा त बनाउन सकिँदैन, धेरै खर्च हुन्छ।
हजुर हजुर हो हो
तपाईँको सिम्बोलिक उनीहरूले काम गरेको विशेषताले चिन्ने गरी बनायौँ भने त्यो अलिक कम पैसामा बन्छ, त्यसरी गर्नुपर्छ अध्यक्ष भइसकेपछि यो कन्सेप्ट आएको।
हजुर
तर हामीले पेन्ट गर्दा पनि कुलमान घिसिङ, डाक्टर सन्दीप रोहित, महावीर पुन, राष्ट्रिय क्रिकेट खेलाडीहरू, राष्ट्रिय महिला फुटबल खेलाडीहरू, राष्ट्रिय भलिबल खेलाडीहरूदेखि लिएर जस जसले आजसम्म राष्ट्रलाई प्रतिनिधित्व गरेर चिनाइरहेको अवस्था छ ती व्यक्तिहरूको चाहिँ हामी बनाउने नै हाम्रो चाहिँ पेन्ट भए पनि गर्ने नै मन थियो।
ए हजुर हजुर हजुर
तर ठिक्क यो चाहिँ अलिक अझै सयौँ वर्ष जाने खालको भएको हुनाले सबैले अहिले हामीलाई चाहिँ त्यो हिमशिखर टेलिभिजनले पनि प्रसारण गरेको छ।
हजुर हो
त्यस्तै गरी यो चाहिँ तपाईँको के अरे राष्ट्रिय समाचारहरूले पनि सम्प्रेषण गर्नुभएको छ।
हजुर हजुर
हर्क सुब्बाज्यू वरिष्ठ धरानका पत्रकारज्यूले त अत्यन्त धेरै सानो सानो कुराहरू केलाएर उहाँले डाक्टर सन्दीप र महावीर पुनहरूको विषयमा लेखेर उहाँले एउटा समाचार बनाइदिनु भएको छ।
हजुर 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 ए
त्यसले जस अब पछि अलिक राम्रै दूरगामी एक खालको पोजिटिभ भाइब्स दिन्छ भन्ने पनि लाग्छ। अब हामीले जे भए पनि नेपालको संस्कारमा चाहिँ के छ भने एउटा कैलाशपुर भवन बनाउने कर्मीलाई, सिकर्मीलाई, मिस्त्रीलाई अर्को कैलाशपुर भवन नबनोस् भनेर हात काटेर होइन उसलाई चाहिँ खेद्ने प्रथा छ।
हजुर
कुनै आविष्कार गऱ्यो भने त्यसलाई चाहिँ त्यहीँ नै सकाइदिने, अर्को आविष्कार नहोस् भन्ने खालको संस्कारबाट प्रेरित भएको ठाउँमा यहाँ चाहिँ हामी जीवित मान्छेलाई अझै प्रोत्साहन दिएर जानुपर्छ भन्ने। महावीर पुनलाई नेपाल सरकारले 1% बजेट छुट्याइदिएको भए के हुन्थ्यो होइन?
हो हो हजुर हजुर
छुट्याइदिनु त आफ्नै हाम्रै बन्द भएको कल कारखाना सुरुवात गर्थ्यो होला नि त होइन?
हजुर
हाम्रै देशको चाहिँ कल कारखानाहरू सुरुवात हुँदाखेरि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ रोजगारी हुन्थ्यो होला नि त।
हजुर
तर नेपाल सरकारले त्यो चाहेन। तर अहिले उहाँले महावीर पुनले भन्नुहुन्छ सरकारले त्यो 1% नछुटाइदिनु उहाँलाई धन्यवाद, जसले गर्दा म जनतासँग गाउँ गाउँ गएर टोल टोलमा गएर भेट्न पाएँ, यो सौभाग्य मलाई प्रदान गर्नुभएको सरकारलाई धन्यवाद भन्नुभएको छ नि।
हजुर हजुर
त्यसो हुनाले हामीले त्यसरी पनि जानुपर्छ, उहाँलाई प्रोत्साहन गर्नुपर्छ भने यो चाहिँ थोरै, यो फेरि ठुलो कुरा होइन, यो हामीले मूर्ति बनाइरहेको छौँ नि, यो अत्यन्त ठुलो कुरा होइन।
हो हो हजुर हजुर हजुर।
यो चाहिँ उहाँहरूले गरेको कुरालाई केही सम्मान गरौँ न, हाम्रो तर्फबाट गर्न सकिने कुरा गरौँ न भन्ने हिसाबले एउटा सानो प्रयास मात्रै हो यो भन्न
जस्तै महावीर पुनज्यू आउनुभयो होइन, आइसकेपछि हजुरहरूको भेट पनि भयो र यहाँ उहाँ घुमेर पनि जानुभयो र उहाँले हजुरलाई कस्तो खालको चाहिँ एउटा चाहिँ मोटिभेट हुने खालको के सन्देश दिनुभयो?
भयो जानुभयो होइन। उहाँको मोटिभेट यहाँ भन्दा पनि यहाँ चाहिँ त्यति बोल्न चाहनु भएन। उहाँ आराधनामा चाहिँ एकदमै अत्यन्तै त्यो महात्मा गान्धी सिद्धान्तको कुरा गर्नुभयो। हाम्रो मेयर साहबले पनि त्यस्तो खालको सिद्धान्त लिनुपर्छ भन्ने लाग्छ मलाई अहिलेको युगमा, यो माहौलमा।
ए हो
अब हामी गीत चाहिँ गाउँछौँ, गाली गर्नु हुँदै पर्ने हुँदैन भन्नुहुन्छ, तर अब हामी जतिखेर पनि गाली गरिरहेको अवस्था छ। त्यसरी जानु हुँदैन, विमति राख्ने हुन्छ नि, केही काम गर्दा विमति राख्ने हुन्छ, ती विमति राख्ने साथीहरूको सपोर्ट लिँदै उनीहरूलाई पनि समन्वय गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यसो हुनाले उहाँले त्यो भनेको महावीर पुनको भनाइहरू यहाँ चाहिँ त्यस्तो कुराहरू खुलेर बोल्नु भएन।
ए बोल्नुभयो।
र अब म उद्घाटन पनि आउँदिनँ भन्नुभयो सन्दर्भवश, अब मलाई त्यही लागेको थियो उहाँ पटक पटक आउनुहुन्न, त्यही भएर साँचेर मैले चाहिँ नल्याउनु खोजेको।
हजुर हजुर
हाम्रो समीर सरले यहाँ किताब बेच्न आउँदा ल्याइहाल्नुपर्छ, उहाँलाई पनि फेरि धन्यवाद भन्न पनि चाहन्छु।
ए हजुर
उहाँ जस्तोले यहाँ पाइला टेकिदिँदाखेरि ठुलो कुरा हो, हाम्रो अब इज्जत बढ्ने कुरा हो। तर यो सम्पन्न गरेर हामी तिनवटा हिरोलाई चाहिँ ल्याउने मन थियो क्या, कुलमान घिसिङ, डाक्टर सन्दीप रोहित र महावीर पुनलाई एउटै स्टेजबाट हामी उहाँलाई चाहिँ एउटा 25 रुपियाँको खदा, 10 रुपियाँको ब्ल्याक टी खुवाएर उहाँलाई सम्मान गरेर सल्युट गर्ने मन थियो।
हजुर ए हजुर हजुर हजुर
त्यो कुरा चाहिँ अलिकति अगाडि नै भयो। त्यो दिन उहाँले अब आउँदिनँ होला भन्नुभयो, उहाँको काम कार्य व्यस्तता पनि हुन्छ।
हजुर
त्यसो हुनाले उहाँ मलाई चाहिँ एक पनि लाग्छ उहाँले सबै कुरामा एक्टिभिटीमा ध्यान दिनुहुन्न, किनभने साइन्टिस्ट भनेको चाहिँ एउटा निष्कर्षमा पुग्ने हो नि त उहाँको त।
हजुर हो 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 हजुर
त्यसो हुनाले यो राम्रो त्यो राम्रो, आहा यस्तो उस्तो भनेर गऱ्यो भने त्यो उहाँले त्यो अध्ययनै गर्न सक्नुहुन्न, त्यो उहाँले चाहिँ आविष्कार गर्न सक्नुहुन्न।
हो हजुर
त्यसो हुनाले साइन्टिस्टहरू त्यस्तो हुन्छ भनेरै मैले चाहिँ उहाँलाई सकभर नल्याउनु खोजेको थिएँ क्या, मैले चाहिँ उहाँलाई यहाँ उपस्थित नगराउँ भन्ने लागेको थियो।
हजुर हजुर
तैपनि अब संजोगवश समीर सरले ल्याइदिनु भयो, धन्यवाद उहाँलाई होइन।
हजुर
उहाँ हाम्रो के अरे महावीर पुन सरलाई पनि उहाँले यो ठाउँमा टेकिदिनु भयो, धन्यवाद भन्नुभयो।
हजुरको व्यस्तताको समय बावजुद पनि यहाँहरूले महत्त्वपूर्ण विचार साझा गर्नुभयो।
खासै समय त के छ र व्यस्त र म अब यहीँ वडा नजिकै छ, वडाको काम पनि यहीँ पनि गर्छु, तर पनि बिहान माथि श्रममा गएको थिएँ म्याक्स टिमहरूसँग। त्यो श्रममा हुँदा हुँदै यहाँ चाहिँ सुवर्ण नेम्बाङ दाईहरू आउँदै हुनुहुन्छ भनेपछि ठिक्क उहाँसँग फेरि काठमाडौँदेखि आउनुभएको छ, भेट भयो उहाँसँग पनि।
ए हजुर
अनि बिहान भोजपुरको साथी उहीँ पुग्नु भएको थियो, भोजपुरको साथी उहीँ पुग्नु भएको थियो।
हजुर हजुर
अनि म्याक्स टिमहरू यो बाङ्गल सरहरू पनि आउनु भएको छ। त्यो गर्दाखेरि सबैलाई भेट्ने अवसर मिल्यो, उहाँसँग पनि भेट्ने अवसर मिल्यो।
हजुर हजुर
धन्यवाद छ यहाँ।
हुन्छ,
हजुर, thank you so
धन्यवाद।
हस्
हस् हस् धन्यवाद।
much sir.
हस्।
दर्शक महानुभावहरू, असाध्यै सान्दर्भिक र बौद्धिक र मन छुने खालको धरान 4 का वडा अध्यक्ष ज्यूले चाहिँ भन्नुभयो र बताउनुभयो यहाँको ढुङ्गे पार्कको बारेमा। असाध्यै खुसी लाग्छ, गर्व लाग्छ, उहाँ अत्यन्तै महान सोचको हुनुहुँदो रहेछ। ल त दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँको सम्पूर्ण कलाहरू, यहाँको स्ट्याचुहरू देखाउने कोसिस गरेँ। असाध्यै राम्रो ऐतिहासिक काम भइरहेको छ।
एउटा प्रतिमा बनाउँदै हुनुहुन्छ।
हजुर।
हजुरलाई यो ठ्याक्कै प्रतिमा बनाउनु पर्ने एउटा चाहिँ मनमा कसरी आयो हजुर?
ए यो चाहिँ विशेष गरेर हाम्रो मेयर साहबको विचारहरू होइन, मेरो विचार मेयर साहबले अब जनता र देशको लागि र गाउँ ठाउँको लागि
हजुर हजुर हजुर
सोच्नु भएको थियो अनि गर्दै हुनुहुन्थ्यो।
हजुर
कहिले रुँदै कहिले हाँस्दै होइन, यसरी विकास गर्दै जानुभएको थियो।
हजुर हजुर
उहाँ रुँदाखेरि म पनि रुनु सघाएको थिएँ मलाई एक्लै बसेर होइन, म पनि भावनामा बगेको थिएँ।
हजुर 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 हजुर
अनि त्यही भावना अनुसार मैले यो कोरेको थिएँ।
हजुर
कोर्दाखेरि मेरो व्यक्तिगत मेरो स्वार्थको लागि भन्दा पनि मेयर साहबको जुन अहिलेको मेयर साहबको विचारलाई चाहिँ सम्मान गरिदिएँ।
हजुर सम्मान।
हजुर
जस्तै हजुरले यो कविता यहाँ हजुरले लेख्नुभएको कविता यहाँ चाहिँ जुन ढुङ्गामा मूर्तिको रूपमा चाहिँ स्थापित गरिएको छ होइन, त्यो हजुरले कति सालतिर लेख्नुभएको हजुर?
हजुर हजुर। यो मैले मेयर साहब जब निर्वाचित हुनुभयो अनि यो निसाने खानेपानी त्यो भिरतिर तान्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यसो गर्दा पनि अब उहाँको पछाडि हुन त राजनीति हो होइन, पछाडि थुप्रै मान्छेहरू लागेको थियो।
हजुर
उहाँले भन्नुहुन्थ्यो कि दिनै मलाई मुद्दा लाग्छ
हजुर हजुर
भन्दै त्यो पीडामा हुनुहुन्थ्यो भनौँ। साह्रै पीडा गर्ने मान्छे त होइन मेयर साहब है, तर पनि अब केही न केही पीडा त हुन्छ नै होइन।
हजुर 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 हजुर
त्यस्तो दुःख गर्दा पनि के अरे उहाँलाई मुद्दा लागिबस्थ्यो क्या।
हो
अनि हो त्यतिखेरदेखि मैले त्यो एकचोटि साह्रै रुनुभयो क्या मेयर साहब, भावुक हुनुभयो।
हजुर हजुर हो
त्यहाँदेखि मलाई पनि मनमा चट्ट छुयो क्या त्यो
हजुर हजुर हो।
त्यहाँ त्यतिखेर कोरेको हो मैले पनि।
जस्तै मेयर साहब भावुक भएर रुँदै गरेको दृश्यहरू हजुरले हेरिरहँदाखेरि हजुरलाई पनि भावुक भएर हजुर पनि रुनुभयो होला?
हजुर एकदमै एकदमै मेरो छाती फुट्थ्यो नि, मुटु फुट्थ्यो नि, त्यस्तो त्यस्तो हुन्थ्यो मलाई।
हजुर। जस्तै हजुर एकदम भावुक हुनुभयो र भावुक भइसकेपछि अब तपाईँ परदेशमा हुनुहुन्थ्यो क्यारे त्यो बेला, युकेमा हुनुहुन्थ्यो अनि भावुक हुनुभयो।
म युकेमा।
अनि भावुक भइसकेपछि हजुरले उहाँको जुन रुवाईलाई चाहिँ तपाईँले कवितामा व्यक्त गर्नुभएको हो हजुर?
हजुर, म अलिअलि भावनामा चाहिँ बग्ने मान्छे नै हो पहिल्यैदेखि होइन।
हजुर हजुर
गर्दाखेरि त्यो दुःखलाई, त्यो उहाँको पीडालाई देख्दा झन् म भावनामा डुबिगएँ म। त्यो भएर मैले कोरेको शब्दहरू होइन।
हजुर हजुर। जस्तै हजुरसँग बोलिरहँदाखेरि अहिले जुन मेयर हर्क साम्पाङजीले हरेक कामहरू गर्दै हुनुहुन्छ, एउटा चाहिँ पोजिटिभ भाइब्स पनि सोसाइटीमा ल्याइरहनु भएको छ होइन, उहाँलाई तपाईँले के सन्देश दिनुहुन्छ हजुर?
हजुर। ए एकदमै एकदमै हजुर। उहाँलाई यो अब उहाँ मलाई विश्वास छ मेयर हर्क साम्पाङ होइन, उहाँले गर्नु नै हुन्छ।
हजुर हजुर
तर यो तपाईँको जुन कदम चाहिँ अब जिन्दगीभर तपाईँले मानिराख्नुहोस्,
हजुर हजुर
जनता र देशको लागि भनेर उहाँलाई सन्देश दिन्छु।
हजुर हजुर। खासमा आउनुपर्ने जुन उद्देश्य
भनेको त अब यति अब उहाँको विचारलाई हो होइन, उहाँ जस्तो नेता, उहाँ जस्तो लिडर हामी जस्तो जनतालाई अब चाहिन्छ।
हो, हजुर
हुन त यहाँ म धरानमा बसेको धेरै वर्ष भयो, म अब 3 कोरी नाघिसकेँ होइन।
हजुर हजुर
उहाँहरू जस्तो नेता चाहिँ अबसम्म पाइएको थिएन, विशेष गरेर अब उहाँलाई अहिले पाइराखेको छौँ।
हजुर हजुर
त्यो भए सोपरि उहाँ काम राम्रो गर्दै हुनुहुन्छ, सबैको प्रिय हुनुहुन्छ, विशेष गरेर विकासको प्रिय हुनुहुन्छ होइन।
हजुर ओहो हजुर विकासको हजुर
हो, त्यसैले गर्दाखेरि र अर्को यति ठुलो संरचनाहरू उहाँको नेतृत्वमा बनिराखेको छ, जस्तै माथि संस्कृति पार्कहरू, त्यो पानी ट्याङ्कीहरू होइन, मात्रै नभए कोका 1 कोका 2 पनि पुग्नु आँटिसक्यो।
ओहो हजुर हजुर
यी कुराहरूलाई संरक्षण र सम्वर्धन गर्नुको लागि पनि उहाँ आउनुपर्छ र फर्दर विकास गर्नुको लागि पनि उहाँ आउनुपर्छ भनेर म शुभकामना।
हजुर हजुर। हजुरले भन्नुभयो उहाँ आउनुपर्ने खास कारण चाहिँ हजुरले बोलिरहनु भएको छ। हजुरकै विचारलाई हामीले समेट्दा पनि जति पनि अहिले संरचनाहरू विकास भइरहेको छ अगाडि होइन, त्यसलाई नै एउटा कन्टिन्युटी दिनको लागि पनि उहाँ आउनुपर्छ भन्ने यहाँको भाइस।
हजुर हजुर, त्यो कन्टिन्युटी मात्रै नभएर फर्दर विकासको लागि अब धेरै विकासहरू फेरि बाँकी नै छ नि, जनतालाई पाउनुपर्छ उहाँको विचारहरू, उहाँको उहरू परिकल्पनाहरू फेरि हामीले उपभोग गर्नु पाउनुपर्छ।
हजुर, फेरि अगाडि आउनु। हो हजुर हजुर हजुर
फर्दर परिकल्पनाहरू पनि उहाँको आउनेछ। त्यो कारणले गर्दाखेरि मेयर हर्क साम्पाङ फेरि 84 सालमा आओस् भनेर शुभकामना टक्र्याउँछु।
ए हजुर। यहाँले जस्तै अहिले जति पनि मेयर हर्क साम्पाङको परिकल्पना र भिजनमा धरानमा जति पनि एउटा चाहिँ विकासका निर्माणका कामहरू भइरहेका छन् होइन, कतिपय बजेटले चाहिने ठाउँमा पनि श्रमदान मार्फत कामहरू भइरहेका छन् र हजुरलाई जाँदा जाँदै हामी के भन्न चाहन्छौँ भने उहाँले जति पनि बनाउनु भएको संरचना मध्येको सबैभन्दा तपाईँलाई एकदम मनमा छुएको संरचना चाहिँ कुन होला हजुर?
हजुर हजुर, सबैभन्दा धराने जनतालाई आवश्यकता भनेको चाहिँ पानी हो।
हजुर
त्यही पानी नै सबभन्दा मलाई चाहिँ मनमा लागेको कुरो।
ओहो
र अहिले पनि फेरि थप कोका टु ल्याउँदै हुनुहुन्छ होइन, गर्दाखेरि मलाई सबभन्दा बेस्ट चाहिँ त्यो लाग्छ।
हजुर हो
सबै नै राम्रो हो, तर नितान्त आवश्यक चाहिँ पानी थियो।
हजुर। नितान्त आवश्यकता पानी थियो, जुन पानी हामी डेली रिपोर्टिङ पनि गरिरहेका छौँ र अहिले कटहरेमा ल्याइपुर्याउनु भएको छ र भाग 1 को आइसकेको छ, भाग 2 को कटहरेमा पानी झरिसकेको अवस्था छ अहिले र हामी रिपोर्टिङ पनि गरिरहेका छौँ।
हजुर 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 हजुर
र हामी चाहिँ रिपोर्टिङ कसरी गरिरहेका छौँ भने जति पनि दाताहरूले चाहिँ यहाँ रकम दिएर पाइपहरू किनिरहनु भएको छ, हाम्रो कामहरू कहाँ पुगे के भयो भन्ने चासोको विषय हुन्छ भनेर चाहिँ हामीले रिपोर्टिङ पनि गरिरहेका छौँ।
हजुर हजुर, तपाईँहरूलाई धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरू मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै
हामी युकेमा बसेर पनि हामी सबै भनौँ न परदेशीहरूले अब हामी धरानमै भएको जस्तो भान भइरहेको छ तपाईँहरूले गर्दाखेरि, त्यो तपाईँहरूको then हो।
हजुर हो हजुर हजुर। जस्तो मामाज्यू अब लगभग हामी अन्त्यमा छौँ होइन, तपाईँहरू युकेमा रहनुभयो, अब अहिले नेपालमा केही समयको लागि आउनुभएको कि के छ हजुर?
हजुर, आउँदै जाँदै गर्ने हो, किनभने मेरो त परिवार माथि छ होइन, तर प्राय यतै बस्ने भनेर पनि आएको छु, तर घरिघरि आफ्नो परिवारलाई भेट्न युके जाने त्यो आधारले।
आउँदै जाँदै। हजुर ए अँ ए हजुर, आउँदै जाँदै गर्दै हुन्छ।
हजुर, आउँदै जाँदै।
यहाँले आफ्नो व्यस्तताको समय बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यहाँको सुखमय बितोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हजुर, धन्यवाद।
Thank you
हस् त।
ल तपाईँहरूलाई धन्यवाद।
so much. Thank you.
वा धरानका जनता हामी कति भाग्यमानी। वा मेयरज्यू, वा रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङ। देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ, जनतालाई पानी खुवाउन जल्दा खोजी हिँड्छौ। बाधा विरोध आउँदै गर्छ, बाधा विरोध आउँदै गर्छ हो मेयर साहब।
आत्मविश्वास गर, हामी सबै तिम्रो साथमा छौँ, ढुक्क भर पर, ढुक्क भर पर। भविष्य त्यो सुनौलो छ, भविष्य त्यो सुनौलो छ, अघि बढ्न नछाड, सत्यको सधैँ जित हुन्छ, कहिल्यै विचार नमार, कहिल्यै विचार नमार। रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू वा मेयरज्यू वा। धरानै जनता, धरानको जनता हामी अति भाग्यमानी, धरानको जनता हामी अति भाग्यमानी।
धन्यवाद। भौतिक पूर्वाधार
साथै सान्दर्भिक र मिठो कविता पस्कनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
केही यहाँ यहाँलाई विशेष
त्यो।
त्यस्तो पनि।